अभ्यास 7.1, पेज नम्बर 103। प्रश्न नम्बर 10 मा आउनुहोस्। प्रश्न नम्बर 10 मा हामीलाई के भन्यो भने बासमतीले प्रति दर्जन रु 120 का दरले 20 दर्जन केरा किनेछन् भन्यो। एक दर्जनको क्रय मूल्य हामीलाई दिएको छ, दिएको एक दर्जन केराको क्रय मूल्य, क्रय मूल्यलाई अंग्रेजीमा सीपीले जनाउने। एक दर्जन केराको क्रय मूल्य हामीलाई कति दियो भन्दा रु 120। उनले 20 दर्जन केरा किनेकी रहेछन् भने 20 दर्जनको कति हुन्छ भनेर निकाल्न पर्यो। 20 दर्जन केराको क्रय मूल्य सीपी बराबर रु यो 120 लाई यो 20 ले गुणा गर्ने। एक दर्जनको 120 हुन्छ भने 20 दर्जनको गर्नलाई 120 लाई 20 ले गुणा गर्ने बराबर रु। अब हामीसँग गुणनको यहाँ चिन्ह छ, दुईटा जिरो पनि छ भने दुईटा जिरो पहिला लेखिहाल्ने गुणनको चिन्ह भएको बेलामा। अब 12 र 2 गुणन गर्ने, 2 दुना 4, 2 एकाने 2, अर्थात् 12 दुना 24, 2400। 20 दर्जन केराको क्रय मूल्य कति पर्दो रहेछ? 2400। अब यसमा के भन्यो भने त्यसमध्ये 3 दर्जन केरा बिग्रिएका रहेछन्। बिग्रिएको केरा कति हो भनेर हामी हेर्छौँ। बिग्रिएको केरा हामीलाई दिएको छ 3 दर्जन केरा बिग्रिएको रहेछ। 3 दर्जन केरा बिग्रियो भने अब राम्रो केरा कति हो त त्यो हेर्छौँ। राम्रो अर्थात् नबिग्रिएको केरा, राम्रो केरा भनेको उनले कति केरा किनेकी थिइन्? 20 दर्जन। 20 दर्जन केरा उनले किनेकी थिइन्। त्यो 20 दर्जन मध्ये 3 दर्जन केरा चाहिँ बिग्रियो। बिग्रिएको केरा घटाउनु पर्यो, 3 दर्जन बराबर 20 दर्जनबाट 3 दर्जन घटायो भने 17 दर्जन केरा चाहिँ राम्रो रहेछ। 17 दर्जन केरा हामीसँग राम्रो बचेको छ। अब यहाँ के भन्यो भने 10% नाफामा बेच्नको लागि बाँकी केरालाई कुन दरमा बेच्नुपर्छ भनेर सोधेको छ। अब नाफा गर्नुपर्ने छ, हामीले 10% नाफा गर्नुपर्ने छ। कति पर्सेन्ट? 10% नाफा गर्नुपर्ने छ। हेर्नुहोस् है, भने 10% नाफा गर्न, 10% नाफा गर्न बाँकी केरा भनेको 17 दर्जन केरा, बाँकी केरालाई भनेको 17 दर्जन केरालाई भन्न खोजेको हो। 17 दर्जनलाई कुन दरमा बेच्नु पर्छ भनेर हामीलाई सोध्यो। अर्थात् हामीलाई सोधेको विक्रय मूल्य, 17 दर्जन केराको विक्रय मूल्य, अर्थात् विक्रय मूल्य एसपी बराबर वाट। ल यहाँसम्म सारौँ।
10% नाफा गर्न बाँकी केरालाई, बाँकी केरा भनेको त हामीसँग राम्रो केरा 17 दर्जन छ। यो 17 दर्जनलाई कुन दरमा बेच्नुपर्छ भनेर सोधेको छ। एउटा हाम्रो सूत्र थियो विक्रय मूल्य बराबर क्रय मूल्य प्लस क्रय मूल्यको नाफा प्रतिशत भन्ने सूत्रबाट सूत्र के थियो भने विक्रय मूल्य एसपी बराबर क्रय मूल्य, क्रय मूल्यलाई हामी सिपी भन्छौँ, क्रय मूल्य प्लस क्रय मूल्यको नाफा प्रतिशत, क्रय मूल्यको के प्रतिशत, नाफालाई हामी पी जनाउँछौँ, नाफा प्रतिशत। हामीलाई विक्रय मूल्य निकाल्नु पर्नेछ, त्यसकारण यसलाई हामी लेख्दैनौँ, बराबर लेख्छौँ। क्रय मूल्य कति छ त्यो हामीले अघि नै लेखेका छौँ। क्रय मूल्य कति छ भन्नुहोस् त, 2400 रुपियाँ छ। क्रय मूल्यको ठाउँमा लेख्नु पर्यो 2400, 2400 प्लस यो प्लस लेखेँ मैले, फेरि क्रय मूल्य आयो, त्यसकारण फेरि 2400 लेख्न पर्यो कि परेन, फेरि 2400। अब को भनेको इन्टु, अब नाफा प्रतिशत भन्यो, यहाँ नाफा प्रतिशत भनेको 10% नाफा गर्न भनेको छ कि छैन, भने नाफा प्रतिशत कति रहेछ त, 10% रहेछ। मैले तपाईँलाई के भनेको थिएँ भने प्रतिशतलाई हटाउने के गर्ने अरे, 100ले भाग गर्ने। त्यस कारणले गर्दा 2400को 2400 लेखौँ प्लस यो 2400को 2400 नै लेखौँ इन्टु 10 गरौँ, प्रतिशतलाई हटाउन 100ले के गर्ने, भाग गर्ने। 100ले भाग गरेपछि यो प्रतिशत के भयो, हट्यो। त्यसकारण हामी प्रतिशत त्यहाँ लेखेका छैनौँ। अब यहाँनिर ख्याल गर्नुहोला, यो 0 र यो 0 कट्यो, फेरि यो 0 र यो 0 के भयो, कट्यो। अब हामीसँग यहाँ 240 छ, यहाँ 1 छ, यहाँ 1 छ। 2400को 2400 प्लस 240ले 1लाई गुणन गर्दा 240 र यो 1ले भाग गर्दा 240 भयो। अब ध्यान दिनुहोला, अब हामीले यहाँ के गर्नु पर्यो भने यो 2400मा 240 जोड्न पर्यो। रु कति भयो त भन्दा यहाँनिर हेर्नुहोस् त, यो 0मा यो 0 जोड्दा 0, यो 4मा यो 0 जोड्दा 4, यो 4मा 2 जोड्दा 6, 2को 2, अर्थात् 2640, अर्थात् कति आयो भने 2640 आयो। यो कतिको विक्रय मूल्य हो त? यो 17 दर्जन केराको विक्रय मूल्य हो। किनभने हामीले 17 दर्जन केरालाई 2640मा बेच्न सक्यौँ भने बल्ल हामीलाई 10% के हुन्छ, नाफा हुन्छ। हामीलाई के भनेछ भने कुन दरमा बेच्नुपर्छ भनेको हुनाले हामीले एक दर्जन केराको निकाल्न पर्छ। कुरा बुझ्नुभयो नि? अब 17 दर्जन केराको विक्रय मूल्य, 17 दर्जन केराको विक्रय मूल्य, विक्रय मूल्यलाई हामी छोटकरीमा एसपी लेख्छौँ अङ्ग्रेजीमा। रु कति भयो भने 2640 भयो, 2640, 2640 भने एक दर्जनको निकाल्न पर्यो हामीले। एक दर्जन केराको विक्रय मूल्य एसपी। अब हेर्नुहोस् है, 17 दर्जनको यति धेरै छ भने एक दर्जन निकाल्न त यो 17ले यसलाई के गर्नु पर्यो, भाग गर्नु पर्यो। थोरै निकाल्नको लागि भाग गर्ने, 2640लाई 17ले भाग गर्नु पर्यो। अब एक दर्जन केरालाई कतिमा बेच्ने, अर्थात् दर कति हो भनेर आउँछ अहिले। अब 2640लाई 17ले भाग गरौँ। म यहाँनिर रफमा गरिरहेको छु, यो मान्नुहोस् रफ हो। रफमा 17ले 2640लाई, यहाँनिर दुईटा अङ्क छ, यहाँ पनि दुईटा अङ्क ल्याउँ, 26 भयो, 17 एकाने 17। अब हामीसँग यहाँ 6 भएबाट 6बाट 7 घट्दैन, 16 गराउनु पर्यो। 16बाट 7 घट्यो भने कति भयो, 9 भयो। 1बाट 1 घट्यो भने 0 भयो। अब 4 झऱ्यो।
अब 94लाई 17ले के गर्नु पर्यो? भाग गर्नु पर्यो, हैन? 17 पञ्चे 85, 17 पञ्चे 85। अब हामीसँग यहाँ मसँग ठाउँ छैन, मैले यहाँ लेखेँ है। अब 14बाट 5 घट्यो भने 9, 9 मात्रै आयो। 9बाट यता सापट गइसकेको छ। अब 8बाट 8 घट्दा 0 भयो, मैले त्यो लेखिनँ। अब 4 झरिसकेछ, पालो कसको आयो? 0को आयो। फेरि 17 पञ्चे 85, 17 पञ्चे कति? 85। अब 90बाट 85 घटायो भने कति बच्यो? 5 बच्यो। दशमलव राखौँ। अब यहाँनिर फेरि दशमलव राख्यो भने 0 राख्न पाइयो। अब 17 दुना 34, 17 तिया 51 भने 17 दुना कति? 34। अब फेरि मैले यहाँ लेखेँ 10बाट 4 घट्यो भने 6 र अब 4बाट 3 घट्यो भने 1, दशमलव राखिसकेको हुनाले 0 राख्न पाइयो। अब यहाँनिर हेर्नुहोस् त, 16 छ, अब 9ले 9 7 63को 3 हातमा लायो 6, 9 एकाने 9, 9मा 6 जोड्यो भने 15, 9मा 6 जोड्यो भने 15। अब 10बाट 3 घट्यो भने कति भयो? 7। अब 7 भनेपछि दशमलवको 2 अङ्क पछाडि लिँदा बराबर रु कति भयो त? बराबर रु 155 रुपियाँ 29 पैसा। 155 रुपियाँ 29 पैसामा एक दर्जन केरा बेच्नु पर्ने रहेछ। पहिला किन्दाखेरि 120मा किनेका थिए, बेच्दाखेरि अब कतिमा बेच्न पर्यो भन्दा 155 रुपियाँ 29 पैसामा बेचे भने उनलाई बल्ल कति पर्सेन्ट नाफा हुने रहेछ? 10% नाफा हुने रहेछ। पाठ 8 ऐकिक नियम अभ्यास 8 पेज नम्बर 107। अब यो एक एक नियम भनेको के हो भनेर थाहा पाउनु पर्यो। कुनै एक एकाइ वस्तुको मानबाट, कुनै एक एकाइ वस्तुको मानबाट धेरै वस्तुको मानहरू पत्ता लगाउने र धेरै वस्तुको मानहरूबाट एउटा वस्तुको मान पत्ता लगाउने गणितीय विधिलाई हामी ऐकिक नियम भन्छौँ। जस्तै मान्नुहोस्, उदाहरणको लागि तपाईलाई एउटा कापी छ, एक कापीको मूल्य 80 पर्छ भने एउटा यो एक एकाइ भयो, बुझ्नुभयो नि? यसबाट हामी धेरैको निकाल्न सक्छौँ। जस्तै मान्नुहोस् एकछिनको लागि 12वटा कापीको मूल्य कति हो भनेर निकाल्न पर्यो भने यो 80लाई यो 12ले गुणा गर्यो भने धेरैको आयो कि आएन? जस्तै रु 80 इन्टु 12 गर्नु पर्यो, जस कारणले 12 0 0 12 8 96। कुरा बुझ्नुभयो नि? एउटा कुनै एक एकाइ वस्तु छ, एक एकाइ वस्तुबाट धेरै वस्तुको हामीले के निकाल्न सक्यौँ? मान निकाल्न सक्यौँ। त्यस्तै हामीलाई धेरै वस्तुको मान दिएको छ। जस्तै मानौ एकछिनको लागि 15वटा कलमको मूल्य 15वटा कलमको मूल्य रु 150 पर्छ। 15वटा कलमको मूल्य रु 150 पर्छ। अब धेरै छ कि छैन यसमा? यो धेरैबाट एउटाको निकाल्न पनि हामी सक्छौँ भने त्यसैलाई त्यस्तो गणितीय विधिलाई हामी ऐकिक नियम भन्छौँ। अब एउटाको निकाल्न पर्यो, एकवटा कलमको मूल्य निकाल्न पर्यो भने धेरै छ भने थोरैको निकाल्नको लागि भाग गर्नुपर्छ। अर्थात् रु 150लाई यो 15ले के गर्नु पर्यो? भाग गर्नु पर्यो। जसकारण 15 एकाने 15, 15 दशम 150 हुने भयो भने एउटाको कति भयो त? 10 रुपियाँ भयो। अर्थात् हामी यसमा के गर्न सक्छौँ भने एउटा वस्तुको मानबाट धेरै वस्तुका मानहरू, उही परिमाणका धेरै वस्तुका मानहरू निकाल्न सक्छौँ भने धेरै वस्तुका मानहरूबाट उही परिमाणको एउटा वस्तुको मान निकाल्न सक्छौँ भने त्यस्तो गणितीय विधिलाई हामी के भन्छौँ? ऐकिक नियम भन्छौँ। यो ऐकिक नियमको हिसाब गर्नको लागि हामी दुईवटा तरिकाहरू अपनाउँछौँ, बुझ्नुभयो नि? दुईवटा कुराहरू हामी जान्न पर्यो। एउटा जान्न पर्यो प्रत्यक्ष विचरण भनेको के हो। प्रत्यक्ष विचरण यो हामीले जान्न पर्यो, प्रत्यक्ष विचरण भनेको के हो र अर्को छ अप्रत्यक्ष विचरण भनेको के हो। अप्रत्यक्ष विचरण। ऐकिक नियम गर्ने एउटा विधि 7 क्लासमा हामीलाई विधिहरूमध्ये हामीले दुईटा कुराहरू थाहा पाउनु पर्यो, एउटा प्रत्यक्ष विचरण र अर्को अप्रत्यक्ष विचरण। अब प्रत्यक्ष विचरण भनेको के हो र अप्रत्यक्ष विचरण भनेको के हो त्यसको बारेमा हामी छलफल गर्छौँ। प्रत्यक्ष विचरण भनेको के हो त्यसमा छौँ हामी। प्रत्यक्ष विचरण जस्तै हामीलाई दुईवटा चरहरू दिएको छ, दुईवटा चरहरू दिएको छ। दुईवटा चरहरू मध्ये एउटा चरमा भएको कमी, एउटा चरमा भएको कमीले अर्को चरमा पनि कमी हुन्छ, अर्को चरमा पनि कमी हुन्छ, वा एउटा चरमा भएको वृद्धिले अर्को चरमा पनि वृद्धि हुन्छ भने त्यस्तो चरहरूको सम्बन्ध, ती चरहरूको सम्बन्धलाई हामी प्रत्यक्ष विचरण भन्छौँ, प्रत्यक्ष विचरण भन्छौँ। फेरि म एकचोटि भन्छु है, हामीसँग दुईवटा चरहरू छन्, हामीसँग दुईवटा चरहरू छन्। एउटा चरको वृद्धिले अर्को चरको पनि के हुन्छ? वृद्धि हुन्छ, वा एउटा चरको कमीले, एउटा चरमा आउने कमीले अर्को चरमा पनि कमी आउँछ, अर्को चरमा पनि कमी आउँछ भने ती चरहरूको सम्बन्धलाई हामी प्रत्यक्ष विचरण भन्छौँ, प्रत्यक्ष विचरण भन्छौँ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने चर भनेको के हो, चर भनेको के हो? ल हेर्नुहोस् है, यो प्रश्नबाट बुझौँ हामी। अभ्यास 8 को 1 नम्बरमा हेर्नुहोला, कुनै पनि वस्तुको सङ्ख्या बढाउँदै जाँदा मूल्य पनि बढ्दै जानु भनेको छ। यहाँनिर कुनै पनि वस्तु र अर्को के भन्यो? मूल्य, वस्तु र मूल्य। यो वस्तु एउटा चर हो भने मूल्य चाहिँ अर्को चर हो। दुई चरहरू भन्नाले यहाँ एउटा वस्तु र यहाँ मूल्य दिएको छ, यो दुईटा चर भयो। त्यस्तै ख नम्बरमा हेरौँ, मानिसको सङ्ख्या र काम गर्न लाग्ने समय। मानिसको सङ्ख्या र काम गर्न लाग्ने समय। ल हेर्नुहोस् है, यो मानिसको सङ्ख्या एउटा चर हो भने काम गर्न लाग्ने समय अर्को चर हो, ठिक छ। यहाँनिर यो एउटा चर यो हो, एउटा चर यतापट्टि लेखेको छु मैले र अर्को चर चाहिँ मैले यतापट्टि लेखेको छु, अर्को चर। ल हेर्नुहोस् है, यहाँ चरहरू दुईटा चरहरू भयो, एउटा वस्तु एउटा चर हो, मूल्य अर्को चर हो। त्यस्तै गरेर मानिसको सङ्ख्या एउटा चर हो, काम गर्न लाग्ने समय अर्को चर हो, ठिक छ। अब ग नम्बरमा हेर्नुहोस्, एउटा बसलाई निश्चित दूरी पार गर्न लाग्ने समय र बसले पार गर्ने दूरी। अब समय एउटा चर हो र दूरी चाहिँ अर्को चर हो। कुरा बुझ्नुभयो? समय एउटा चर भयो, दूरी चाहिँ अर्को चर भयो। त्यस्तै गरी खाने पानीको पाइपको पानी भर्ने क्षमता र लाग्ने समय, पानी भर्ने क्षमता चाहिँ एउटा चर भयो र त्यस्तै गरी अर्को के भन्यो भने लाग्ने समय अर्को चर हो। त्यसै कारणले यहाँ दुईवटा चरहरू मध्ये भनेको छ। कुरा बुझ्नुभयो? अब यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने जस्तै हामीले वस्तु कम हुँदा कुरा बुझ्नुभयो? वस्तु कम हुँदा मूल्य पनि कम हुन्छ, वस्तु कम हुँदा मूल्य पनि कम हुन्छ, वा वस्तु बढी हुँदा मूल्य पनि बढी हुन्छ भने त्यो चाहिँ प्रत्यक्ष सम्बन्ध हो, प्रत्यक्ष सम्बन्ध हो। कुरा बुझ्नुभयो? जस्तै एउटा वस्तुको मूल्य 15 रुपियाँ छ भने दुईटा वस्तुको मूल्य के हुने भयो? 30 रुपियाँ, अर्थात् धेरै भयो। एउटा बढ्दा यता 1बाट 2 हुँदा उता 15बाट कति भयो? 30 भयो भने बढ्यो कि बढेन? एउटा बढ्दा अर्को पनि बढ्यो र एउटा चर घट्दा अर्को चर पनि घट्छ भने त्यो प्रत्यक्ष विचरण हो। कुनै एउटा चर बढ्यो भने अर्को चर पनि बढ्छ र कुनै एउटा चर घट्यो भने अर्को चर पनि घट्छ भने ती चरहरूको सम्बन्धलाई हामी प्रत्यक्ष विचरण भन्छौँ। ठिक छ? अब आउनुहोस् अप्रत्यक्ष विचरणमा। अप्रत्यक्ष विचरणमा के हुन्छ भने दुईटा चरहरू छन्। कतिवटा चर छन्? दुईटा। हामीले एउटा चर अर्को चर लेखा जस्तै त्यहाँ दुईटा चरहरू छन्। दुईटा चरहरूमध्ये एउटाको मान बढ्दै गयो भने अर्काको मान के हुँदै जान्छ? घट्दै जान्छ। र एउटाको मान घट्दै गयो भने अर्काको मान बढ्दै जान्छ भने त्यस्तो चरहरूको सम्बन्धलाई हामी अप्रत्यक्ष विचरण भन्छौँ। जस्तै हेर्नुहोस् है, मानिसको सङ्ख्या र काम गर्न लाग्ने समय, मानिसको सङ्ख्या र काम गर्न लाग्ने समय, यी दुईवटा चरहरूको सम्बन्ध भनेको अप्रत्यक्ष विचरण हो। अप्रत्यक्ष विचरण। जस्तै एउटा मानिसले काम गर्न लाग्ने समय धेरै हुन्छ, एउटा मानिसले काम गर्न लाग्ने समय के हुन्छ? धेरै हुन्छ। ल हेर्नुहोस् है, यहाँनिर एउटा मानिस भयो, एउटा मानिसले काम गर्न लाग्ने समय के भयो? धेरै भयो। कुरा बुझ्नुभयो? तर धेरै मानिसहरू अर्थात् पाँचवटा मानिस काम गर्न लगायो भने समय के लाग्ने भयो? समय थोरै लाग्ने भयो। कुरा बुझ्नुभयो नि? यतापट्टि के भयो? यतापट्टि हेर्नुहोस्, 1बाट 5 बढिरहेछ, तर यतापट्टि के भइरहेछ? धेरैबाट थोरै आइरहेछ। अर्थात् यहाँनिर के भयो भने चरहरू, यो चर यतापट्टिको चर मानिसको सङ्ख्या बढाउँदै जाँदा काम गर्न लाग्ने समय के हुन्छ? घट्दै जान्छ। काम गर्न लाग्ने समय घट्दै जान्छ। तर मानिसको सङ्ख्या घटाउँदै जाँदा काम गर्न लाग्ने समय के हुँदै जान्छ? बढ्दै जान्छ। एउटा बढ्दा अर्को के भइरहेछ? घटिरहेछ। र एउटा घट्दा अर्को के भइरहेछ? बढिरहेछ। भने यस्तो सम्बन्धलाई हामी के भन्छौँ? अप्रत्यक्ष विचरण भन्छौँ। प्रश्न नम्बर 1 मा दिएको तथ्यहरू ठिक भए ठिक गर्ने, दिएको तथ्यहरू ठिक भए ठिक चिन्हको प्रयोग गर्ने र बेठिक भए बेठिक चिन्हको प्रयोग गर्ने भनेको छ। क नम्बरमा हामीलाई दियो, कुनै पनि वस्तुको सङ्ख्या बढाउँदै जाँदा, कुनै पनि वस्तुको सङ्ख्या बढाउँदै जाँदा मूल्य पनि बढ्दै जानु प्रत्यक्ष विचरण हो। यहाँ हामीसँग दुईटा चरहरू छन्, ध्यान दिनु होला। यहाँ दुईटा चर, जस्तै एउटा चर हो, एउटा चर के हो भने वस्तुको सङ्ख्या, वस्तुको सङ्ख्या एउटा चर हो। हामीले ठिक बेठिक छुट्याउनु पर्नेछ। र अर्को चर के हो? अर्को चर हो मूल्य बढ्नु, मूल्य। अर्को चर के हो? मूल्य। ठिक छ। हामीसँग दुईटा चरहरू छन्, एउटा वस्तुको सङ्ख्या र अर्को चर के छ? अर्को चर छ मूल्य। जस्तै वस्तुको सङ्ख्या बढाउँदै गयौँ, एउटाबाट दुईटा, तिनटा, चारवटा बढाउँदै गयौँ भने मूल्य पनि बढ्दै जान्छ अरे। जस्तै यसको इक्जाम्पलबाट बुझौँ, एउटा कलमको मूल्य 10 रुपियाँ पर्छ भने दुईटा कलमको मूल्य कम होला कि बढी होला? बढी हुन्छ।
दुईटा कलमको मूल्य 20 पर्छ। अर्थात् एउटा वस्तुको सङ्ख्या बढाउँदै गयो भने मूल्य पनि के हुँदै गएछ? बढ्दै गएछ। भने यो प्रत्यक्ष हो कि अप्रत्यक्ष हो? यो प्रत्यक्ष हो, किनभने एउटा चर बढ्दा अर्को चर पनि के भइरहेछ? बढिरहेछ। त्यसकारण यो प्रत्यक्ष विचरण हो। यो ठिक भयो कि गलत भयो त? यो तथ्य ठिक भयो। अब हामी यसको एन्सरमा लेख्छौँ, यो तथ्य ठिक छ। यो तथ्य के छ? ठिक छ। प्रश्न नम्बर ख मा हामीलाई भनेको छ मानिसको सङ्ख्या र काम गर्नका लागि संख्या र काम गर्नका लागि लाग्ने समयबीच प्रत्यक्ष विचरण हुन्छ। अब हामीसँग यहाँ दुईटा चरहरू छन्। एउटा चर भनेको मानिसको सङ्ख्या हो, एउटा चर भनेको के हो? मानिसको सङ्ख्या हो। र अर्को चर भनेको काम गर्न लाग्ने समय हो। काम गर्न लाग्ने समय हो। ल हेर्नुहोस् है, अब हामी यो प्रत्यक्ष विचरण हुन्छ भनेर भनेको छ, त्यसमा हामी ध्यान दिन्छौँ, ठिक छ। जस्तै मानिसको सङ्ख्या बढ्यो, मानिसको सङ्ख्या एउटाबाट दुईटा, तिनटा, चारवटा, पाँचवटा भयो भने काम गर्न लाग्ने समय घट्छ कि बढ्छ? घट्छ। ल हेर्नुहोस् है, मान्छेको सङ्ख्या बढ्यो तर काम गर्न लाग्ने समय घट्यो भने यो प्रत्यक्ष भयो कि अप्रत्यक्ष भयो? यो अप्रत्यक्ष भयो। यो के भयो? अप्रत्यक्ष भयो। त्यस कारणले यो कथन ठिक छ कि बेठिक छ? यो तथ्य बेठिक छ। यो तथ्य के रहेछ? बेठिक रहेछ। अब ग नम्बरमा ध्यान दिनु होला। एउटा बसलाई निश्चित दूरी पार गर्न, एउटा बसलाई निश्चित दूरी पार गर्न लाग्ने समय र बसले पार गर्ने दूरी, बसले पार गर्ने दूरी बीच प्रत्यक्ष विचरण हुन्छ। प्रत्यक्ष विचरण हुन्छ भनेर सोध्यो। अब एउटा चर भनेको के हो? निश्चित दूरी पार गर्न लाग्ने समय, हो एउटा चर। र त्यसपछि अर्को चर हो पार गर्ने दूरी, पार गर्ने दूरी। दुईटा चर छन् हामीसँग। ल हेर्नुहोस् है, जस्तै कुनै बसले एक मिनेटमा, मान्नुहोस् एकछिनको लागि एक मिनेटमा 2 किलोमिटर दूरी पार गर्यो, लाग्ने समय भनेको 1 मिनेट, पार गरेको दूरी भनेको 2 किलोमिटर। 1 मिनेटमा 2 किलोमिटर दूरी पार गर्छ भने 1 मिनेटलाई बढाउँदै जाने हो भने पार गर्ने दूरी पनि बढ्दै जान्छ कि घट्दै जान्छ? बढ्दै जान्छ।
अर्थात् समय बढाउँदै जाँदा पार गर्ने दूरी पनि के हुँदै जाने भयो? बढ्दै जाने भयो। भने एउटा चर बढ्दा अर्को चर पनि के भयो? बढ्यो। भने त्यो प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष विचरण हो? प्रत्यक्ष विचरण हो। के हो? प्रत्यक्ष विचरण हो। यो ठिक भयो कि गलत भयो त? यो तथ्य ठिक छ। यो तथ्य के छ? ठिक छ। किनभने एउटा चर बढ्दा अर्को चर पनि बढ्छ, एउटा चर घट्दा अर्को चर पनि घट्छ भने त्यो चाहिँ प्रत्यक्ष विचरण हुन्छ। अब आउनुहोस् घ नम्बरमा। घ नम्बरमा हामीलाई भनेको छ खानेपानीको पाइपको पानी भर्ने क्षमता। खानेपानीको पाइपको पानी भर्ने क्षमता र लाग्ने समय बीच अप्रत्यक्ष विचरण हुन्छ। अप्रत्यक्ष विचरण हुन्छ। एउटा चर खोज्न पर्यो। एउटा चर पानी भर्ने क्षमता हो, पानी भर्ने क्षमता हो र अर्को चर हो पानी भर्न लाग्ने समय। समय ठिक छ। मान्नुस् यो समय एक मिनेटमा, एक मिनेट समयमा पानी उसले 2 लिटर भर्छ। एक मिनेट समयमा पानी 2 लिटर भर्छ भने दुई, अब समयलाई बढाउनुहोस्, 2 मिनट गराउँदा पानी भर्ने क्षमता बढ्ला कि घट्ला? बढ्छ। भने एउटा चर बढ्दा अर्को चर पनि के भइरहेछ? बढिरहेछ। भने यो प्रत्यक्ष हो कि अप्रत्यक्ष हो? प्रत्यक्ष हो। यहाँ हामीलाई अप्रत्यक्ष भन्यो, त्यसकारण यो कथन ठिक छ कि बेठिक छ? बेठिक छ। त्यसकारण हामी यहाँ लेख्छौँ यो तथ्य बेठिक छ।